देश त नेता र धनीहरूले बनाउँदा रहेनछन्, देश त वास्तवमा गरिब र श्रमजीवीहरूले बनाउँदा रहेछन्। नमस्कार, आज शनिबार विशेष आफ्नै कुरा गरौँ। जापानमा हिरोसिमा र नागासाकीमा बम विस्फोट भए पश्चात त्यहाँ रहेका लाखौँ अपाङ्ग घाइतेहरूले जापानलाई यो ठाउँसम्म ल्याइ पुर्याए। चीनमा रहेका करोडौँ गरिब किसानहरूले अहिले चीनलाई यहाँ ल्याइ पुर्याए। हङकङ एउटा माझीहरूको, माछा मार्नेहरूको माझीहरूको देश थियो, अहिले तिनै माझीहरूले हङकङलाई विश्वको व्यापारिक केन्द्र बनाए। यसै गरेर दक्षिण कोरिया पनि गरिब किसानहरूको देश थियो, जहाँ नेपालले चाहिँ गहुँ मकै जस्ता कुराहरू निर्यात गर्थ्यो। आज विश्वमा अहिले उही देशमा नेपालीहरू चाहिँ कामदारको रूपमा जान्छन्। यी कुराहरूले के प्रश्न बनाउँछ भनेदेखि देश त नेता र धनीहरूले होइन, गरिब र श्रमजीवीहरूले बनाउँदा रहेछन् भन्ने कुराको पुष्टि भएको छ। र आज म आफ्नै व्यक्तिगत जीवनका यी कुराहरूलाई बताउन चाहन्छु। कक्षा 7बाटै करिब 2048 सालतिर कुनै पार्टीको भातृ सङ्गठनको जिल्ला कमिटीमा प्रतिनिधित्व गर्दै कुनै कालखण्डमा कुनै पार्टीको इलाका अध्यक्ष अर्थात् त्यति बेलाका इलाका सचिव जस्ता जिम्मेवारीहरू सम्हाल्दै आएँ र सम्हाल्दै आउने क्रममा यो पार्टीलाई त्यो पार्टीलाई हामीले सङ्गठनबाट निर्वाचनद्वारा बहुमत दिइयो र सरकारमा पुर्याइयो भने देशमा आमूल परिवर्तनहरू आउनेछ र देशमा परिवर्तन विकास भए पश्चात आम म जस्ता गरिब पीडितहरूले पनि सुखका दिन पाउनेछ भन्ने आशामा निरन्तर अनवरत लागिरह्यो। तर मैले एसई पश्चात त्यति बेलाको एसएलसी पश्चात इन्टर पढ्नका लागि मेरो पहुँचले भ्याएन। त्यसै गरेर डिप्लोमा पढ्नका लागि पनि मेरो आर्थिक घरायसी परिवेश र आर्थिक परिस्थितिले पाएन। त्यसै गरेर डिग्री पढ्नका लागि पनि आर्थिक कारणले त्यो सम्भव रहेन र मैले घरैमा बसेर ज्याला मजदुरी गर्दै इन्टरदेखि लिएर डिग्रीसम्म बिना कक्षा नलिकन मात्रै परीक्षा दिएर डिग्रीसम्म मैले आफ्नो हैसियत पुऱ्याएँ। र यसबाट मैले पछाडि आत्मा समीक्षा गरेँ, किन यो देशमा सहजै हामी जस्ता गरिब व्यक्तिहरूको लागि चाहिँ शैक्षिक पहुँच हुँदैन, किन गरिबका जनताहरूले चाहिँ निःशुल्क पढ्न सक्दैनन्। म जतिको मान्छेले त यति दुःख कष्टको साथ के गरे कलेज गएर शिक्षा लिन पाइनँ भनेदेखि म जस्ता धेरै मान्छेहरू यस्ता छन् भन्ने मलाई लाग्यो। र त्यस पछाडि मैले शैक्षिक अभियानलाई अगाडि बढाउन थालेँ र 2047 सालको परिवर्तनदेखि अहिलेको 82 सालसम्म 35-36 वर्षको अवधिमा हामीले कैयौँ पार्टीहरूलाई भोट हाल्यौँ होला, जितायौँ होला, तर अझै पनि त्यो कामयाबी शिक्षा नभए पनि अझै पनि जनताको, गरिब जनताको पहुँचमा शिक्षा छैन। अहिले परिवेश अलिकति परिवर्तन भएको छ। अब म कुरा जोड्न चाहन्छु, म एउटा शिक्षक जो एउटा नेपाल सरकारको वेतन प्राप्त गर्ने, समाजमा जागिरे भनी मागिने, मैले आफ्नो छोराछोरीलाई पढाउनका निमित्त जस्तै बिएससी एजी गराउनका निमित्त एराउन्ड 15-16 लाख लाग्छ। त्यसै गरेर सिए चार्टर एकाउन्टेन्ट गराउन एराउन्ड 12-13 लाख लाग्छ। यी दुइटै मैले बिएससी एजी पढाउनका निमित्त, चार्टर एकाउन्टेन्ट बनाउनका निमित्त चाहिँ लाखौँ खर्च गर्नु पर्यो र भए पनि। र त्यसरी म जस्तो एउटा जागिरे मान्छेले त आफ्नो दुईटा बच्चालाई पढाउनको निमित्त ऋण काट्नुपर्छ भनेदेखि यहाँ बेरोजगार ज्याला मजदुरी गर्नेको छोराछोरीहरू कसरी पढेका होलान्? र त्यति मात्र भएन, दिनरात मेहनत गरेर, क्याम्पेनिङ गरेर, अथक परिश्रम मेहनत गरेर, अलौकिक परिश्रम गरेर प्रमाणपत्र प्राप्त भए पश्चात फेरि यो देशमा मेरा छोराछोरीहरू बस्न सकेनन्, उनीहरू पुनः अध्ययनकै लागि होस् चाहे कमाउनैको लागि विदेश जानु पर्यो। अब यस्तो परिस्थिति छ भनेदेखि हामीलाई 47 सालदेखि अहिले 42 सालसम्मको राजनीतिक परिवर्तनले हामीले जसलाई मत दियौँ, जित्यो, के जितायौँ भनेदेखि अब देशमा कस्तो विकास भएको रहेछ भनेर प्रष्ट हुन थालेको छ। र आजभोलि म यो निष्कर्षमा पुगेको छु कि देश बनाउनको निमित्त अब नेताहरू धनीहरूले योगदान गर्दैनन्, देश बनाउनको निमित्त हामी जस्ता गरिब श्रमजीवीहरूले योगदान गर्नुपर्ने रहेछ। यसको एउटै मात्रै मन्त्र रहेछ, हामीले 6 दिन आफ्ना लागि, आफ्नो पेटको लागि, आफ्नो परिवारको लागि र एक दिन राष्ट्र र देशको लागि गर्नुपर्ने रहेछ। यसैले म प्रत्येक दिन यहाँहरूको अगाडि शैक्षिक बहस र राजनैतिक विश्लेषण लिएर यहाँहरूको अगाडि आउने गर्दछु। यो पनि एउटा मेरो देश परिवर्तनको निमित्त लागेको एउटा हुटहुटीपन हो भन्दै अन्तमा अब म के कुरा जोड्न चाहन्छु भनेदेखि अहिले डेटाहरूले के दिन्छ भनेदेखि 25 देखि 26 अरब चाहिँ अहिले विदेशी खर्ब चाहिँ विदेशी ऋण रहेछ। अर्थात् बुझ्ने भाषामा हामी प्रत्येक नेपाली जन्मन बित्तिकै प्रत्येक नेपालीको टाउकोमा 83,000देखि 87,000 ऋण चाहिँ हाम्रो टाउकोमा पर्दो रहेछ। र अहिलेसम्म सत्ता राज्य चलाउनेहरूले भन्ने गर्छन् ती ऋणहरू लिएर त हामीले सडक बनायौँ नि, बिजुली निकाल्यौँ नि आदि इत्यादि भनेर चाहिँ प्रस्ट्याइदिन्छ, विकास गरियो भनिन्छ। खै त त्यो विकासले हामी नेपाली जनताको गरिबहरूको दैनिक जीवनमा परिवर्तन आएको खोइ त? हामी गरिबको केटाकेटीहरू छोराछोरीहरूले चाहिँ प्राविधिक व्यावसायिक शिक्षा खोइ त प्राप्त गर्न सकेको? चाहे हामीले मुला रोपौँ, रायो रोपौँ, चाहे धनियाँ रोपौँ, अहिले हामी मुलाको बिउ, धनियाँ, रायोको बिउ चाहिँ चाइनाबाट आएको, कोरियाबाट आएको प्रयोग गरिरहेका छौँ। के नेपालमै धनियाँ, मुला जस्ता चिजहरूको के अरे बिउ ब्रान्डिङ गर्न, प्रोसेसिङ गर्न, अन्तर्राष्ट्रिय जगतमा निर्यात गर्न शिक्षा दिन सकिँदैन? र अहिले मैले लगाइरहेको लुगा सिलाउन त, मैले लगाइरहेको लुगाको कच्चा पदार्थ बनाउन त के मैले सिलाएर आफ्नो जिउमा भएको कपडा चाहिँ लगाउन सक्दिनँ भनेदेखि हामीले डिग्रीसम्म पढ्यौँ, के कुरा हासिल गर्न सक्यौँ त? एउटा सामान्य मोबाइल हातमा पर्यो भनेदेखि त्यो कुन चिप्सबाट कसरी बनेको छ त्यो कुरा हामीलाई एउटा चलाउन बाहेक सामान्य कुराहरू आउँदैन। अहिले नेपालको शिक्षा परिवेश यो छ र हाम्रो प्रत्येक नागरिकको शिरमा यो 83,000देखि 87,000सम्म ऋण किन पारियो, किन पर्यो, यो कुरा नेपाली जनताले बुझ्नु पर्दछ। र अब गाउँघरमा एउटा त्यस्तो घर नहोला जहाँ विदेश उनीहरूको छोराछोरी, उनीहरूको बाबुआमा विदेश नगएको घर सायद गाउँमा कुनै नहोला सायदै। अनि यो पनि होला दैनिक आफ्नो पेट पाल्नको निमित्त ज्याला मजदुरी गर्ने कुनै त्यस्तो घर नहोला। यसैले अब देश धनी भएमा, देशमा विकास भएमा, परिवर्तन भएमा मात्रै जनताहरू चाहिँ धनी हुने गर्दछन्। देश धनी बन्यो भने स्वतः हामी जनताहरू धनी बन्छौँ। यो कुरा मैले भर्खरै मात्रै आएर बुझेको छु। यसैले अब हामीले देश निर्माणको निमित्त केही योगदान दिनु आवश्यक छ, त्यो हो एउटै मात्रै श्रम। हामीले राज्य देशको लागि दिने हामीसँग धन त छँदै छैन, राज्य र देशको लागि दिने हामीसँग सिप त छँदै छैन, मात्रै हामीले देश निर्माण र देश परिवर्तनको निमित्त एक दिन 6 दिन आफ्ना लागि, एक दिन राष्ट्रका लागि श्रम गरौँ। धन्यवाद।